गाइस, अहिले चाहिँ हामी यहाँ थाइल्यान्डमा आएको छौँ।
वीर गोर्खा भनेर पुरै बहादुर राख्नु भएको नाम तेरो।
गर्लफ्रेन्डको नाम डोरेमोन।
Subscribe and comment.
अनि उहाँहरूलाई प्र्याङ्क गर्नु लाग्दैछु भन्नु भाइ। हेलो नमस्ते, फेरि आइसकेको छु नि फ्रेस ब्लग लिएर। अनि कस्तो छ हामीलाई? सन्चै छु म चाहिँ एकदम फर्स्ट क्लास। अनि श्याम भाइलाई कस्तो छ?
म पनि सन्चै छु।
होइन होला। अनि यहाँ साथी छ, साथी चाहिँ भर्खर सुतेर उठेको। अब चाहिँ अनि हामी अझै कहाँ जानु लाग्यो, के जानु लागेको त्यो चाहिँ अन्तिम समय हेर्नु होला, तपाईँलाई थाहा हुन्छ। अनि हाम्रो बिहाइन्ड the cinema चाहिँ कस्तो भयो? फुड भ्लगिङ गर्नु मजा आउँछ है?
म मजा आउँछ।
तिमीलाई मजा आउँछ है?
खाना पाइन्छ नि।
राम भाइलाई चाहिँ ओभर धेरै मजा आउँछ, किनकि अब हामी गर्नुपर्छ। अनि हामी त धेरै खानु सकिँदैन त, सबै कुरा खानु सक्छ तर खानु सकिने होइन, सकिन्छ तर पनि अब लाइक अब मैले मेरो हेल्थमा पनि ध्यान दिनुपर्छ नि त। अलिक म धेरै मोटे भइसकेँ नि त, त्यो भएर राम भाइलाई लिएर हिँड्नुपर्छ। अनि राम भाइले सब पर्दाफाद गर्दैछ। ल अहिले चाहिँ म र राम भाइ चाहिँ हामी चाहिँ यहाँ च्यालेन्ज भिडियो खेल्नु लाग्दैछौँ एउटा सानोतिनो होइन। जस्ट लाइक यो अब यो टी सर्ट चाहिँ अब हामीले चाहिँ लाउनु पर्ने हुन्छ क्या। बेलुन यसो यसो उडाउँदा उडाउँदा हेरौँ let's see कसले जित्छ। उडेर उडाएर लग्छ त यसले त नि।
उता उता।
ऊ भाइ भाइ, ऊ भाइ, भाइ, पक्र न भाइ छिटो। गाह्रो गर्छ श्याम भाइ।
आयु, त्यत।
तलै जाउँ बरु। ल, ल, ल।
तलै म यहाँ उता।
श्याम भाइले चाहिँ आफ्नो बेलुन फुटाइसकेको छ। अनि यहाँ श्याम भाइले आफ्नो बेलुन खै के गरे, फुट्यो फुट्यो, अटोमेटिकली फुट्यो होइन श्याम भाइ?
त्यही त खुलाएर यत्तिकै बोकेर हिँड्दा हिँड्दै फुट्यो।
अँ फुट्यो। अनि त्यहाँ चाहिँ राम भाइको लागि बेलुन देखाएको थियो भाइ तिम्रो। ए पहिला चाहिँ अघि चाहिँ रेड के थियो? रेड।
अघि रेड रेड।
सो गाइस, अहिले चाहिँ हाम्रो चाहिँ यहाँ लुगा छ। अब यो लुगा चाहिँ हामी बेलुन उफार्दै खेल्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ नियम चाहिँ के छ भने चाहिँ तिमी भन, पनिसमेन्ट के दिने मैले हाल्यो भने?
पर्मिसन दियो भने 15 पुसअप।
अँ, के दिने पनिसमेन्ट? 15, भाइले 15 पुसअप। अनि म चाहिँ भाइलाई 10 सेकेन्डसम्म यो रोटा मुर्गा।
ला।
ल भाइ, हात यसरी राख्नुपर्ने हुन्छ।
ए
ल
ल
ल, अब त तिम्रो इच्छा हो। 5 6 7 गो।
ला।
बेलुन किन नहेरेको? बेलुन झरिसक्यो नि।
म त मान्छ।
ल ल ल ल, अब जिते हेर राम भाइको।
यहाँ प्र्याक्टिस गर्नु।
ल तिमी यसले गर्दै गर, त्यो पनि तिम्रो इच्छा पुरा होस् न।
म
हारी त सक्यौ कि त्यही भएर।
अब त एकै तालमा हानिदिइहाल्छु।
ल ऊ ऊ ऊ ऊ अहिले पनि हारेर राम भाइ सक्दैन रहेछ। राम भाइ,
कस्तो फुटिदिरहेको क्या।
राम भाइले त ल 10 सेकेन्ड मात्र छ। अति बिला होइन भाइ यो त। तिमीलाई विश्वास थिएन तिमी जित्छौ भनेर?
त्यो विश्वास
अनि कहाँ गयो त विश्वास?
फुटिरहेको।
होइन भाइ, त्यो त झऱ्यो नि त तिमीले। ल 10 सेकेन्ड ल भाइ। 1 2 3 4 5 6 8 9 10। ल ल राम म चाहिँ यत्रो रोडको बिचमा मुर्गा परेछ। How you feel bro?
I'm feeling very bad.
अति हाँस्नु अब सेकेन्ड चान्स दिँदा पो तिमीले सकेनौ भने। आम्बो बिचरा यो कुकुरलाई के टेन्सन भएको होला है? गर्लफ्रेन्डको याद आएको होला है। नमस्ते दिदी।
नमस्ते।
मेरो मोडर्न स्टाइल हो यो चाहिँ गाइस। भाडा भाडाले। गाइस, यहाँ चाहिँ हाम्रो डिस्कस भइरहेको छ। डिस्कस चाहिँ के भनेको छ, यहाँ हाम्रो चाहिँ जुन पहिला पहिला जुन baby I love you forever forever भन्ने गाना थियो नि त, पहिला पहिला चाहिँ बच्चामा चाहिँ हामीले त्यो गानालाई चाहिँ हामी बेबी I love you परेवा भन्थ्यो कि। अनि परेवा परेवा भन्थ्यो नि त, चट्टै त्यहाँ बजिरहेको थियो नि। यहाँ भाइलाई सोधेको, भाइले के भन्छ अरे भाइ?
Baby I love you forever.
Forever भन्छ भन्दा रहेछ, अहिले आएर चाहिँ थाहा भयो। अनि त्यहाँ मिटिङ हुँदैछ क्या
होइन, मैले पहिल्यै थाहा पाएको थिएँ, लिरिक्स लेखेर थाहा पाइहालेको थिएँ क्या।
लिरिक्स।
अँ,
हामी त लिरिक्स सिरिक्स केही हेर्थेनौँ नि त भाइ, है सिधै गीत गाउँथ्यो
तर पनि फरेभर भनेर थाहा पाएको थियो भने परेभर भन्थेँ फेरि मैले, किनकि पऱ्यो भन्ने मजा आउँछ नि त।
हो। हो र
मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडिसम्म म पनि परेन भन्दै भन्दै।
गाह्रो छ भयो भाइ साहब, यस्तो धेरै मलाई रिस उठिरहेको छैन होइन। यो लगायत तिनवटा पानीपुरी पसलमा आइसक्यो होइन, झन् ढिलो भइरहेको छ। म छिटो गएर डान्सको भिडियो पनि बनाऊ भनेर सोचिरहेको थिएँ। हामी जहाँ जान लागेको त्यो चाहिँ क्यान्सल भयो। मलाई चाहिँ एकदम धेरै मेरो माइन्ड एकदम रिस उठिरह होइन। म त्यो हजुरहरूलाई घर गएर राम्ररी एक्सप्लेन गर्छु। अनि यहाँ चाहिँ खासमा चाहिँ के भने हामी चाहिँ झन् हतार भइरहेको छ, भिडियो बनाउनु पर्ने छ डान्सको यताउति। अनि छिटो छिटो गरौँ भनेको तिनवटा पानीपुरी पसल चेन्ज भइसक्यो। कुनैमा मान्छे हुँदैन, कुनैमा मान्छे भिड, कुनैमा के। ओ भाइ साहब वाइल्ड रिस उठिसक्यो यार। यस्तो चाहिँ किन हुन्छ तपाईँहरूलाई नि यस्तो हुन्छ? झन् छिटो गरौँ भन्छ झन् ढिलो। हामी चाहिँ अब यहाँ उयो गाह्रो चिज चाहिँ गर्न आँटेछु।
सबभन्दा गाह्रो गाह्रो सिचुएसन चाहिँ यहाँ।
कति रुपियाँ? ल एउटा दिनुहोस् त। लु नरिवल खाइसकेको छ यहाँ एनबाट। अनि यहाँ चाहिँ मेन कुरा चाहिँ गाह्रो चाहिँ के भनेको चाहिँ अब हामीलाई चाहिने भनेको चाहिँ एप्पलहरू चाहिँ एउटा मात्र हो नि त, एउटा दुइटा एउटा दुइटा मात्र हो। अनि एउटा दुइटा मात्र एप्पल चाहिन्छ नि त। अनि तर हामी यहाँ कसरी माग्नु, त्यो हो क्या मेन कुरा चाहिँ। अब तपाईँको च्यालेन्जमा म माग्नु? अब यहाँ गएर चाहिँ हामीले एउटा केरा र एउटा समोसा माग्नु पर्नेछ। अब दिन्छ कि दिँदैन? जाउँ न माग।
यहाँ आन्टीले दिनुहुन्छ बरु, जानु।
यहाँ आन्टीले दिनुहुन्छ? लु माग्नु, लु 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 हेरौँ दम दम हेरौँ दम।
आन्टी, यो केराहरू खुल्ला बेच्नुहुन्छ बेच्न?
कस्तो खुल्ला हो यो? खुल्लै हो त अनि यो प्याकेटमा हुन्छ।
खुल्ला भन्नाले
आन्टी एउटा दुइटा कोला दिनुहोस् होइन, अनि
मिलाएर दिनु न, हामी यो च्यालेन्जको लागि मात्रै खान आँटेको क्या।
दुइटा कोला दिनु अनि एउटा स्याउ जोक दिनु, कति रुपियाँ हुन्छ होइन? यसरी भन्नु हो क्या, डर खोक्ने। दिनु आन्टी। कहाँ छुक हौ, नछुनु नि मलाई।
धुएन हात भनेको टक्कै
अब चाहिँ खोजेको हेर्नु अब यस्तो छुएर खान्छ नि, हेर्नु त यो के हो अब यो? अनि तपाईँको त नि त्यो के हो?
के हान्छु अरे म पकेर खान्छु किन? ल
कस्तो बेहोरा देखाउँछ यार। यो किरा हो क्या गाइस, यो किरा। ए तपाईँको हातले भर्खर लगाएको हो क्या, कसम झुट बोलेको होइन क्या साथी।
मैले हात भर्खर खाइरहेको छु, कसरी मेरो हातमा किरा हुन्छ? यो किरा होइन कोठी हो अरे, के हान्छु नि म?
किरा होइन साथी, यो उयो हो क्या, यो आलुचपहरूको कालो
ए भिडियोको लागि नाटक गरे गरे के होइन होइन, ओभर रेटिङका 20 रुपियाँ काट्ले।
अर्को छ भने। अब चाहिँ हामी चाहिँ यहाँ भाइरल आन्टीकोमा आलुचप खाँदैछौँ, आलुचप र प्याजी। खै ल्याउनु त।
आलु त प्याज मिलाएर त्यसको हाल्छु आन्टी।
अनि आलुचप प्याज चाहिँ खाँदैछु गाइस, च्यालेन्जको लागि खाएको खासमा।
खै छोडा दे,
ए हे भ्लग बनाउँदा के साह्रो हौ आम्बो।
यस्तो यस्तो काम छैन यस्तो भ्लग।
पहिलाको बच्चा र अहिलेको बच्चाहरूमा धेरै डिफ्रेन्स छ गाइस। हामी भनेको डोरामोन, निन्जा हतौडी, लभर। भाइलाई त केही थाहा छैन। ल नोबिताको गर्लफ्रेन्डको नाम के हो?
नोबिताको गर्लफ्रेन्डको नाम डोरेमोन।
सिजुका सिजुका
को हो अरे?
अनि देख्यो नि।
म त्यस्तो डोरेमोन हेर्दिनँ नि त। म भनेको के हेर्छु, मोटु पत्लुको बारेमा जे सोध्नु भनिदिन्छु मैले।
सिजुका
ल निन्जा हतौडी सोध के हेरे हौ नि?
ल म हेरेको छैन मैले, म कार्टुनै हेर्दिनँ दाइ,
निन्जा हतौडी पनि हेरे छैन साथी, निन्जा हतौडी पनि हेरेको छैन अरे भाइले त।
म हेर्दिनँ नि त कार्टुन।
रेन्जर पनि हेरे छैन, पावर रेन्जर्स पनि हेरेको छैन भाइ।
आमा ल
आमामा यो त अति बिल्ला भएछ। आजकलको केटाकेटीहरूलाई केही थाहा छैन पावर रेन्जर्स, निन्जा हतौडी। त्यो जमाना होइन नि, मैले भनेको त्यो बेलामा चाहिँ एकदम क्रेज थियो क्या भाइ, बुझेन?
ल फिल्मको बारेमा सोध्नु न त, फिल्मको बारेमा।
त्यो भन्नु खोजेँ क्या मैले।
तर मोटु पत्लु चाहिँ हेरेँ क्या मैले। मोटु पत्लु कहाँ हिजो अस्ति भएर आएको, म पनि ओल्डै हो नि।
मोटु पत्लु हिजो अस्ति भर्खर त आएको। ला भाइ तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन? जो जसलाई थाहा छ थाहा छ होइन। मोटु पत्लु मजाक छ भने मोटु पत्लुहरू भयो भने छोटा छोटा भीम भएन। अर्को शिवा शिवाहरू छ नि भर्खर भर्खर आएको क्या भाइ तिनीहरू चाहिँ। अनि निन्जा हतौडी भयो, डोरामोन भयो, अनि स्पन्ज बब स्क्वायर प्यान्ट्स हेरेछौ?
तर मोटु पत्लु त भर्खर आएर पनि ओभर चल्यो होइन नि त, म त्यस्तो कार्टुनहरू चाहिँ हेर्दिनँ, अल्छी लाग्छ त।
त्यो पनि हेरेको छैन है। सोच हाम्रो जमानामा हामी कति हेर्छ।
तर मेरो एजको बच्चाहरूले
तिमी विश्वास गर्दैनौ भाइ होइन? हामी पहिला पावर रेन्जर्स हेर्नुलाई, स्पन्ज बब स्क्वायर प्यान्ट्स हेर्नु, कार्टुन हेर्नुलाई नि बिहानको 4 बजे 3 बजे उठेर टिभी हेर्थ्यो भाइ, विश्वास गर्छौ?
भिडियो बनाउनु न।
सो गाइज यहाँ चाहिँ देख्नु सक्नुहुन्छ यी चाउमिन। आज चाहिँ साथी र म चाउमिन च्यालेन्ज खेल्नु लागेको छु। चाउमिन च्यालेन्जमा चाहिँ कसले जित्छ let's see guys है। अब त्यो चाहिँ गएर उहाँकै भ्लग च्यालेन्ज चाहिँ उहाँकै भ्लगमा गएर हेर्नु पेजमा।
च्यालेन्ज पनि फेरि कस्तो भनिदिनु न अहिले। मेरो सर्ट भिडियोमा गएर हेर्नु, रिया भ्लगमा कस्तो च्यालेन्ज।
यहाँ चाहिँ मेरो पेट दुख्छ भनेर यहाँ राम भाइले चाहिँ यहाँ थुक आए आए पनि मिलेन आउने,
फाल्दै मैले त्यहाँनिर दाइको पेट दुख्छ भनेर आएको थियो, मुखभरि आयो।
तर थुक चाहिँ आएको थियो। म उँभो भएर जाने, तिमी पनि अब हिँडेर जाने होला नि त।
के भन्नु, हिँडेर जानु।
अनि दिदीहरूलाई भन्दै थियो उता नि, तपाईँहरू चाहिँ हिँडेर जानु भन्दै थियो उता।
म त तपाईँ यताबाट जानुहुन्छ जस्तो लाग्यो नि।
ला ओ रमाइलो भयो त नि। भाइलाई चाहिँ कमेडी भयो क्या, भाइले चाहिँ पुरै के भन्यो भने कि तपाईँहरू दुईजना चाहिँ हिँडेर जानु, म त जाँदिनँ भन्दै थियो।
सेना पर्दा आयो।
लास्टमा भाइ पनि अब हिँडेर जाने भयो।
मेरो शरीरको खर्च
होइन, म पनि हिँडेर आउँछु भन्न आँटेको।
सेल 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 जम्मा 200 रुपियाँ सेल। साथीले चाहिँ यहाँ हेर्नु तपाईँहरूको भ्लगरको यहाँ के अनि के गर्नु त नि यस्तो सर्ट।
ए सर
राम भाइ ऊ तिम्रो लागि सर्ट रे यहाँ, ऊ यहाँ रातो सर्ट हेर त ऊ हो हो।
यो त जामा हो क्या?
सो गाइस यहाँ चाहिँ लुगा सुगाहरू हामी हेर्दैछौँ। सो गाइस अहिले चाहिँ हामी यहाँ थाइल्यान्डमा आएको छु। थाइल्यान्डमा चाहिँ यस्तो यस्तो यहाँ बाटो बाटोमा यस्तो लुगा राख्नुहुन्छ, त्यही भएर चाहिँ म यहाँ थाइल्यान्डको लुगा लगाउँदैछु गाइस। ल साथीले पनि यहाँ खोज्दैछ।
त्यही लान्छु म, त्यो अघि मैले देखेन त्यही लान्छु।
म चाहिँ जे लान्छु त्यही लान्छु त यार। यो चाहिँ हल्का टाइट भएको अवस्था, भोलि पर्सि लुते भएर लाउँदा चाहिँ हुन्छ। तर साथी अनि यो किन्दिनँ राम भाइलाई अनि उयो लाउँछौ यो राम भाइले ट्राई गर्दा चाहिँ हुन्छ क्या। राम भाइ खुवाल्नु गाह्रो छ है, होइन होइन? बा भाइले त खतरा लुगा लगायो त नि। ए अर्कै छ त, हेर त भाइ।
ला
हो र
के भनेको भाइ?
लाइक करो सेयर करो भन त भाइ,
लाइक गरेर सेयर गर्नु,
सब्सक्राइब करो।
सब्सक्राइब अनि कमेन्ट,
अनि फेरि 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 फेरि
सब्सक्राइब एन्ड कमेन्ट।
सब्सक्राइब अनि कमेन्ट।
अनि
भाइ त मोबाइलमा खतरा रहेछ त बोल्नमा त, मलाई पनि यति इङ्ग्लिस आउँदैन त।
यसो प्र्याङ्क हान्दियो भनेको त, प्र्याङ्क हान्दियो भनेको त।
यो चाहिँ
भाइले त रुँदा दिदीले नहेरेको त पाउँथ्यो।
मैले हेरेँ नि, म यस्तो फर्केँ होइन, झट्टै हेरेको त्यहाँ राखेको देखेँ, त्यो थाहा थिएन नि।
ए ल भाइलाई हल्का प्र्याङ्क हान्दियो भनेको, प्र्याङ्क अनसक्सेसफुल है गाइस। अब चाहिँ उहाँहरूलाई प्र्याङ्क गर्नु लाग्दैछु भन्नु साम भाइ, परेको जिम्मा तिम्रो है।
ल ल ल,
ल गाली गरेर तिम्रो जिम्मा, मैले फेरि भनेको नि प्र्याङ्क गर्नु, तिमी आफै भनेको ल, यो कबुल छ नि।
ए अँ कबुल, ल भिडियोमै भनिदिइसकेँ मैले।
ल के भन्थ्यौ, के भन्यो भिडियो?
हजुर, यो अहिले जुन यो प्र्याङ्क गऱ्यौँ नि, यो मैले भनेर गरेको।
अब चाहिँ उहाँहरूको रियाक्सन हेर्नु लागेको छ। Let's see guys होइन, उहाँहरू आउँछ, आउँदै होला।
झन् राम्रो गर्नु होइन एडभान्टेज।
सो गाइस उहाँ चाहिँ यहाँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, देखिसकेको छ हाम्रो।
देखो, सेट प्र्याङ्क अनसक्सेसफुल।
रामे भाइ र म चाहिँ यहाँ छौँ। म चाहिँ होइन भाइ होइन, तिमीलाई एउटा सेन्टेन्स भन्छु, त्यसलाई चाहिँ तिमीले कम्प्लिट गर्नुपर्छ क्या।
सेन्टेन्स इङ्ग्लिस कि इङ्ग्लिस कि नेपाली?
जस्तै कि नेपाली नै हो। कुकुरको पुच्छर के हुन्छ?
12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गै,
बाङ्गेको होइन। केलाई घिउ पस्दैन
कुकुरलाई घिउ पच्दैन।
होइन? अनि आलु भन्दा कोबी।
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ मैले सुनेकै छुइनँ क्या,
यहाँ हेर, यहाँ चाहिँ किन चाहिँ मैले आलु भन्दा कोबी भनेको भने आलु सालु ल्याउनु भएको छ, कोबी पनि ल्याउनु भएको छ। आलु भन्दा कोबी, आलु भन्दा कोबी।
यो मात्रै अर्को सानै क्या कहाँ देख्यो?
स्वाहा साथी। र साथी यो भाइ यता आउनु न साथी प्लिज।
बुझिनँ त मैले के भन्नु,
साथी हाम्रो राम भाइलाई चाहिँ थाहा छैन चाहिँ आलु भन्दा कोबी, त्यसपछि उताको थाहा छैन भाइ।
त्यो चाहिँ थाहा नै भएन क्या मलाई।
तिम्रो पुरा नाम भनिदेऊ त।
मेरो नाम राम बहादुर अनि कोइराला हो।
अनि कोइराला होइन त? आलु भन्दा कोबी बाहुन बाजे लोभी।
त्यो चाहिँ मैले सुनेको थिइनँ है, मैले फर्स्ट टाइम सुनेको यो चाहिँ।
सुनेको थिएन? ए आलु भन्दा कोबी हामी चाहिँ पहिला पहिला भन्थ्यो क्या बच्चाहरूमा,
आलु भन्ने कोपी बाहुन बाजे लोभी।
कोबी लोभी हुन्छ नि त, त्यही हो। अब चाहिँ श्याम भाइ छ घरमा, म पनि घर जानुपर्ने हुन्छ। आजदेखि चाहिँ राम भाइलाई अब राम भाइ अबदेखि चाहिँ राम भाइ गर्छ, अब राम भाइ गर्छ। भाइलाई चाहिँ बहादुर मन पर्दैन अरे। भाइ बहादुर भनेको त राम्रो पो हो त, बहादुर मान्छे हो क्या, तिम्रो त्यही मन पर्दैन भनेपछि तिमीलाई बहादुर हटाइदिनु। राम्रो हो त भाइ त्यो त। ओहो यो मान्छे त कस्तो खतरा इमान्दार बहादुर मान्छे रहेछ, तिमीलाई बहादुरै हटाइदिनु।
ए त यो त भएन, राम्रो हो त राम भाइ। दिदी बहादुर भनेको राम्रो होइन त? अनि राम भाइलाई राम बहादुर नभन्नु रे, बहादुरै नभन्नु रे क्या।
पुरै पहिलाको वीर गोर्खा भनेर पुरै बहादुर राख्नु भएको नाम तेरो।
अँ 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 त्यही भएर क्या भन्दैछु, राम्रो हो क्या भाइ बहादुर भनेको क्या।
विदेशमा त्यो बहादुर भन्ने बित्तिकै मान्छे डराउँछन् क्या।
अनि कस्तो सानो छ।
हो र।
अनि तिमीलाई बहादुरै मन पर्दैन है? सो अबदेखि चाहिँ हाम्रो राम भाइलाई चाहिँ राम बहादुर कसैले पनि नभन्नु होला, राम मात्र ओन्ली होइन भाइ? कि राम कि रोलेक्स? राम मात्रै।
यसलाई नबनाउनु छोडिदिनु।
सो गाइस त्यही हो अलिकति
स्कुलको सबले हेर्दा मिल्ला हुन्छ।
के हुँदैन भाइ। हाम्रो राम भाइले चाहिँ यहाँ काम पनि गर्छ नि फेरि होइन राम भाइ? यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ। ए बोतल यसरी थाप्नुपर्छ, बोतल थाप्न आउँदैन नि, यहाँ सिक्दा हुन्छ है होइन श्याम भाइ? फिलहाल अहिले चाहिँ म घर आइसकेको छु होइन। अनि हामी चाहिँ आज खरायो कटेज जाने प्लानिङ भएको थियो अफ, अनि तर त्यो चाहिँ पुरा भएन होइन। अनि म चाहिँ धेरै लुगाहरू झोलाहरू लिएर गएको थिएँ, तर अनि रिटर्न आउनु पऱ्यो। त्यस्तै त्यस्तो भएको थियो, भिडियोहरू बनाउने यस्तो त्यस्तो सोच थियो, तर अफसोस त्यो चाहिँ पुरा भएन। बट it's okay, कहिलेकाहीँ त्यस्तै हुन्छ होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट ब्लगमा। Bye bye.